यहाँलाई स्वागत छ। यति बेला हामी झापाको मेचीनगरमा छौँ। दर्शकबिन, केही दिन अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ। एकजना
भीमराज लिम्बू।
भीमराज लिम्बू, जसलाई चाहिँ आफ्नै काकाले चाहिँ हत्या गरेर फालिएको अवस्थामा चाहिँ स्थानीयले सब देखेका थिए र यो घटना तपाई माझमा हामीले राखिसकेका छौँ। यतिखेर हामीसँग दिदी हुनुहुन्छ जो चाहिँ कुवेतमा बस्नु भएको थियो। जब श्रीमानको नेपालमा हत्या भएको थियो, आफ्नै काकाले हत्या गरेर फालेका थिए र उहाँ कुवेतमा हुनुहुन्थ्यो र कुवेतमा बसिसके पछाडि केही दिन पछाडि चाहिँ उहाँ नेपाल फर्केर आउनु भएको छ र उहाँले आफ्नो श्रीमानको अनुहार मात्रै हेर्छु भनेर चाहिँ आफन्तलाई गुहार गरिसके पछाडि श्रीमानको शव यतिखेर अस्पतालमा राखिएको छ र उहाँले चाहिँ श्रीमानको काजक्रिया गर्नको लागि घर फर्किनु भएको छ। आज हामी मृतकको घरमै छौँ। उहाँ हामी माझमा हुनुहुन्छ। उहाँको श्रीमती कुवेतबाट भर्खर फर्किनु भएको छ भनेर मैले तपाईँलाई जानकारी गराइसकेको छु। दिदी, सबैभन्दा पहिले यहाँलाई हामी स्वागत गर्छौँ।
हजुर नमस्ते।
जस्तो हामीले घटना पनि सार्वजनिक गर्यौँ, यहाँले विदेशमा बसेर पनि त्यो घटना हेर्नुभयो होला।
हजुर
श्रीमानको चाहिँ आफ्नै काकाले हत्या गरेर फालिएको अवस्थामा त्यहाँ हामीले स्थलगत रूपमा रिपोर्टिङ पनि गरेका थियौँ होइन, यहाँले हेर्नुभयो होला होइन।
हजुर
यो बीचमा जस्तो हजुर विदेशमा हुनुहुन्थ्यो होइन, अब निकै समय बस्नु पर्यो नि त, कुर्नु पर्यो, श्रीमानको यहाँ अस्पतालमा शव राखिएको छ होइन, त्यस्तो अवस्थामा तपाईँ विदेशमा बस्नु भएको थियो, धेरै पीडाहरू भोग्नुभयो होला सायद होइन।
हजुर हजुर हजुर
के कस्तो पीडाहरू भोग्नुभयो दर्शकहरूलाई बुझाइदिनुहोस् न।
हजुर। पीडा त अब धेरै खट्यो, धेरै। अब यता फोन गर्छु हुँदैन, उता गर्छु हुँदैन, सब राख्न मिल्दैन भनेर भन्नुभयो। जे जस्तो होइन, यत्रो 5-5 वर्षसम्म मेरो श्रीमानले देख्नु नपाएको, भेट्नु नपाएको, आउँछ भन्दा भन्दा अपराधीले यस्तो गरिदियो। आएर घर बनाएर राख्नुला भन्ने कत्रो सपना थियो, यस्तो गरिदियो। के थियो यस्तो बाध्यता थियो मेरो श्रीमानलाई मार्नै पर्ने बाध्यता के नै थियो र, के नै बिगार गरिदिएको थियो र? र मेरो श्रीमानले न्याय पाओस्, अझै पुलिस प्रशासनले छानबिन गरिदिनु होला राम्रोसितले।
जुन दिन श्रीमानको मृत्यु भयो नि, हजुरसँग के फोनमा कुरा पनि भएको थियो?
हजुर श्रीमानसँग हजुर भएको थियो बुधबार असार 2 गते बुधबारको दिन 4 बजे मैले ट्र्याक्टर खोज्न पठाएको थिएँ मेरो श्रीमानलाई ट्र्याक्टर खोज्नु।
हजुर हजुर हजुर
अनि जान्छु भनेर जानुभयो, तर कहाँ जानुभयो मलाई थाहा भएन। जान्छु भनेर निस्किनु भयो घरबाटै।
हजुर
भिडियो कलमै बोलेको श्रीमानसँग। अलिअलि खानु त भएको थियो मेरो श्रीमानले, खानुभएको थिएन होइन, खानुभएको थियो, तर कहाँ जानुभयो के गर्नुभयो मलाई त्यो बारेमा चाहिँ थाहा छैन।
हजुर।
एकैचोटि मलाई नेपालको 7:10 7:15तिर समाचार आयो, यस्तो भयो भनेर आयो। त्यो भन्दा हजुर हजुर खबर गर्नुभयो, ज्वाइँहरूले बहिनीहरूले खबर गर्नुभयो मलाई।
समाचारबाट थाहा पाउनुभयो? हजुर
त्योभन्दा के अलिकति अगाडि मलाई पुरा घाँटी अठ्याएको जस्तो भयो है।
हजुर।
मेरो श्रीमानको यहाँ सास जानु गाह्रो भएको थिएछ है।
सङ्केत।
त्यतिखेर मलाई कस्तो गाह्रो भयो, उता पर घाँटी अठ्यायो, खा खा गरे भएन, पानीले खुल्ला गरे भएन, टोइलेटमा गए भएन, दुई गड्के पानी खाएर जाते भयो मलाई। मेरो श्रीमानको यस्तो सास फेर्नु गाह्रो भयो त मलाई सम्झिनु भयो होला, मलाई त्यस्तो भएको। अनि पानीको दुई गड्के पानी खाएपछि सर मेरो घाँटी पनि सन्चो भयो। अनि एकछिन पछाडि फेरि खबर आयो, यस्तो भयो भनेर खबर आयो मलाई। त्यस पछाडि त मैले सोच्नै सकिनँ मैले।
ड्युटीमै हुनुहुन्थ्यो होला है?
हजुर ड्युटीमा यो अब विदेशको ड्युटी अब त्यस्तै हुन्छ होइन, थकै लाग्यो अब यस्तो भयो भन्नु, अब अर्को ठाउँमा मिल्दैन।
हजुर।
अनि सबैलाई मैले बिन्ती गरेँ, जे जस्तो भए पनि मेरो श्रीमानलाई राखिदिनु, 5 वर्ष भयो मैले नदेखेको नभेटेको श्रीमान, जे जस्तो भए पनि मेरो श्रीमानलाई एक थोपा पानी दिनु पाऊँ र यसो मुख हेर्न पाऊँ भनेर मैले हजुरहरू सबैसँग बिन्ती गरेँ। आफन्त हजुरहरू सबैलाई बिन्ती गर्दाखेरि राखिदिनु भयो। हिजो बेलुका आइपुगेँ म र अब भोलि ल्याउने हो सद्गत गर्नुको लागि श्रीमानको। र यो अपराधीले कडाभन्दा कडा सजाय पाओस्, मेरो माग त्यही छ। र छानबिन गरोस् पुलिस प्रशासनले।
कति वर्ष भन्नुभयो श्रीमानसँग भेट्नु भएको चाहिँ?
5 वर्ष, हजुर 5 वर्ष भएको थियो।
5 वर्ष भन्नुभयो।
आएर घर बनाएर राख्नुला भनेर कस्तो सपना थियो, सोचाइ थियो। आज यस्तो दुःखमा मेरो श्रीमानलाई सबै तसनस पारिदियो, सबै तसनस पारिदियो, सबै तसनस पारिदियो। घर पनि यस्तो थियो, मेरो श्रीमान दुःखै दुःखमा जिन्दगी बिताएर झेलेर बस्नुभएको थियो। आफूलाई भन्दा पनि धेरै माया गरेर राखेको श्रीमानलाई आज यस्तो हालत भन्दाखेरि सोच्न पनि सक्दिनँ म। र त्यो अपराधीलाई कडाभन्दा कडा सजाय होस्। हजुरहरूले सबैले मलाई सहयोग गरिदिनु होला।
घर पनि बनाउन आँट्नु भएको रहेछ है?
हजुर छानबिन होस्, सबै पुलिस प्रशासनले छानबिन होस्।
सबै।
त्यही अपराधीले मात्रै त गरेको होइन, यो मेरो श्रीमानलाई गर्न सक्दैन नै, सोच्न पनि हजुर सक्दैन नै।
एकजनाले मात्रै होइन हत्या गरेको भन्नुभएको।
अब त्यस्तो मेरो श्रीमानलाई त्यस्तो मान्छेले कसरी गर्यो होला, यो सम्भवै छैन। र सबैले मलाई सहयोग गर्नुहोला।
त्यसमा धेरैजना अरू पनि हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर, पुलिस प्रशासनले राम्रोसँगले छानबिन गरिदिनुहोस् होइन, मेरो श्रीमानले न्याय पाओस् सर। त्यही छ मेरो हजुरहरूलाई सबैलाई बिन्ती। मेरो श्रीमान
जस्तै दिदी त्यो दिन चाहिँ, जस्तै त्यो घटना घटेको दिन चाहिँ उहाँहरू के पहिला केही रिसिपी थियो उहाँहरूको कि केही थियो तपाईँले यसो बुझेअनुसार?
खै मलाई त्यसमा केही थाहा छैन सर, कसैसँग मेरो त रिसिपी छैन होइन। म यतिको
होइन, तपाईँको श्रीमानको
श्रीमानसँग चाहिँ
श्रीमानसँग खै थाहा छैन होइन, के थियो के थियो
रिसिपी थियो त त्यो जो मान्छेले हत्या गर्नु भएर अहिले भनौँ हिरासतमा हुनुहुन्छ?
मलाई थाहा थिएन सर, थाहा थिएन। अब यहाँ गाउँतिर बुझ्दा पनि खै थाहा थिएन भन्छ, अब भित्री भित्री थियो कि होइन, त्यो त भनेको भगवानै जानोस्।
हजुरले पैसा पनि पठाउनु भएको थियो अरे
हजुर, त्यो दिन मैले 12,000 पठाएको, चामलहरू ल्याउनु, अब म आउन लागेँ, चामल राम्रो किनेर राख्नु खाउँला भनेर भनेको थिएँ।
धेरै सपनाहरू थिए।
सुँगुरलाई चारो 1 क्विन्टल चारो किनेर राख्नु सुँगुरहरूलाई भनेर राखेको थिएँ। आज यस्तो पारिदियो यो अपराधीले।
श्रीमानकै लागि भनेर केही किनमेल पनि गर्नुभएको थियो हजुरले?
हजुर हजुर, कपडा लत्ता कपडाहरू सबै सामान किनिसकेको थिएँ, आज यस्तो गरिदियो अपराधीले। हजुरहरूले सबैले मलाई सहयोग गरिदिनु होला र पुलिस प्रशासनले राम्रोसँगले छानबिन गरोस्, मेरो श्रीमानको आत्माले शान्ति पाओस्।
तपाईँले पैसा पठाएको दिन अरूलाई पनि थाहा थियो, तपाईँको श्रीमान बाहेक अरूलाई पनि?
हजुर हजुर, खोइ त्यो चाहिँ अब थाहा भएन है सर, बा त थाहा थियो कि अब म विदेशमा हो होइन, कन्ट्याक्ट त भइरहेको थियो श्रीमानसँग, दिनमा लगभग 4 घन्टा 5 घन्टा त हुन्थ्यो सर, दिनमा लगभग छिनछिनमा गर्दा पनि बेलुकासम्ममा लगभग 20-25 पल्ट त हुन्थ्यो श्रीमती श्रीमान।
यसो शङ्का गर्दा चाहिँ तपाईँलाई के लाग्छ, कतै त्यही पैसाको लागि त्यो हुन त सानो रकम हो त्यही पनि?
पैसाको लागि त होइन सर होइन, अब केही होला जस्तो लाग्छ होइन, मान्छेको अब आत्मा पस्नुभित्र।
हजुर।
श्रीमान चाहिँ कोहीसँग झगडा गर्ने त्यस्तो त्यस्तो गर्नुहुन्न थियो है?
हजुर होइन, झगडा त गर्नुहुन्थ्यो खाएपछि गर्नु चाहिँ, तर अब यस्तै मार्नै पर्ने कारण के थियो, बाध्यता के थियो होइन, मार्नै पर्ने कारण चाहिँ के थियो, त्यो राम्रोसँगले अब सोधपुछ गरिदिनु होला पुलिस प्रशासनले।
भनेपछि तपाईँ आफू विदेशमा गएर दुःख गर्नुहुन्थ्यो होइन, परिवार जो श्रीमान तपाईँ अब सबैजना परिवार चाहिँ एकदम सुखले बसौँला, दुःख अहिले भए पनि पछि सुखले बसौँला भन्ने धेरै सपना होइन, घर पनि बनाउन खोज्दै हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
के के कुरा हुन्थे तपाईँहरूका?
हजुर। अब श्रीमान श्रीमतीको कुरा के हुन्छ सर, अब यत्रो वर्ष दुःख गरेँ, 12-13 वर्षसम्म विदेश बिताएँ, बिहा गरेर श्रीमानसँग 5 वर्ष 6 वर्षपछि 19 वर्ष भयो है बिहा गरेको, 5 वर्ष हजुर 5-6 वर्ष बसेँ र पनि उहाँले पनि मलाई अब त्यही श्रीमती भएन कुरेर त बस्नुभएको होला नि त होइन, यत्रोसम्म भयो, अब 12-13 वर्षसम्म बिहा नगरिकन बस्नुभयो।
5 वर्ष मात्रै सँगै बस्नु पर्ने भएको थियो।
र अब चाहिँ फिनिसमा आउनु पऱ्यो, अब दुःख सुख यतै गरेर झेलेर खाउँला, अब सानो टहरो बनाउँला, यसो ओत लाग्ने बनाउँला भनेर सोचेको थियो, सल्लाह भइसकेको थियो। तर आज यो अपराधीहरूले मार्नै पर्ने कारण के थियो, के कारणले मार्यो, त्यो राम्रोसँगले सर छानबिन होस्, मेरो श्रीमानले न्याय पाओस्, त्यति नै हो।
जे होस् आउँदाखेरि श्रीमानसँगै घर बनाउला बसौँला भनेर सरसामानहरू पनि किन्नुभएको थियो, तर आउँदाखेरि अब अहिले हेर्नु त होइन यस्तो भयो।
कडाभन्दा कडा अपराधीलाई। हजुर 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 हजुर, हेर्नुहोस् न, घर बनाउनु भने सबै जोडेको सबै अब it rod ल्याएर घर मात्रै बनाउनु सुरु थियो सर। आज यस्तो गरिदियो अपराधीले, के कारण थियो, के रेसिपी थियो, त्यो सबै छानबिन गरिदिनु लगाइदिनु होला पुलिस प्रशासनलाई।
जस्तै बच्चाहरू चाहिँ थिएनन् नि तपाईँहरूको?
हजुर, मेरो एउटा छोरा आजभन्दा अब यो मङ्सिर 28 गते 2 वर्ष पुग्छ, एउटा भएको छोरा पनि छैन सर।
ए छोरा।
अब कहाँ गयो के भयो अहिलेसम्म थाहा पत्ता छैन, कति कति खोतलास गर्यो सर।
कसरी हराएको नानी?
हराउनु चाहिँ अब यहाँ माङ टोलमा मेला लाग्थ्यो सर, मङ्सिरे पूर्णिमा, मङ्सिर 28 गतेको दिन अन्तिम दिनमा चाहिँ आमा छोराको कुरा भएको थियो, सधैँ पनि हुन्थ्यो हुन त आमा छोराको। त्यो दिन चाहिँ बेलुका 5 बजी मैले कल गरेको थिएँ, अनि भाइ कहाँ छस् भन्थेँ, घरमै छ आमा भनेर भन्यो। अनि खाना खाइस् भाइ भने, खाएँ आमा भने, हो के भनेर भने, खाएँ हो खाएँ आमा खाएँ भनेर यस्तै भन्यो के सर, कस्तो गरेर भन्यो त्यतिखेर नि मेरो छोराले सर, त्यतिखेर कहिले त्यस्तो बोल्दैन, खायो खाएँ आमा भन्नुभयो। त्यसै भन्यो मेरो छोराले सर त्यो हराउने दिन 5 बजी बेलुका। अनि त्यहाँदेखि लाला घरमा बस्नु, तेरो बाउको पनि केयर गर्नु भने होइन, अब छोरा बाउ खाने अलिक होइन, कसैले कुट्छ होला बाउलाई, राम्रो केयर गर्नु भनेर छोरालाई पनि भने। अब त बाउले त होइन छोराको रेखदेख गर्ने बेलामा त्यो पनि अब बाउ त्यस्तै हुनुहुन्थ्यो अलिक दिमागले होइन, त्यो पनि कसैले कुट्छ होला तर बाउलाई हेरचाह गर्ने भाइ भनेर भने। अनि बुवा खोइ भनेको आउनुभएको छैन भनेर भन्यो छोराले। अनि फेरि 6 बजीतिर 1 घन्टा पछाडि तुरुन्तै मैले छोरालाई कल गरेँ। कल गर्दाखेरि दुईपल्ट कल गरेँ सर, अनि उठेन। तिनपल्टको बेलामा 6 बजी मोबाइल स्विच अफ भयो यहाँ नेपालमा छोराको।
अब म त भन्ने भयो अब यस्तै नेपालमा टावर हुँदैन, केही पुग्दैन, त्यही कारणले होला भनेर वास्ता गरिनँ। भोलिपल्ट उसकै बुवाले अनि मनिता छोरा छैन भनेर भनेपछि अनि मैले कराएँ बुवा चाहिँलाई पनि, मैले छोरालाई तपाईँकै जिम्मामा लगाएको, छोरा जसरी पनि मलाई चाहिन्छ। मैले अपराधहरू पनि चिताएँ बाउमाथि, यस्तो गर्नुभयो होला भनेर सोचेँ, तर होइन रहेछ। वास्तवमा उसको बाउ पनि धेरै कुद्नु भयो होइन, हेराउनु पनि धेरै हेराइसकियो, 14-15 जनालाई हेराइसकियो, अहिलेसम्म केही थाहा पत्ता छैन होइन।
जस्तै
माइती नेपालमा पनि दियो निवेदन, थानामा पनि दियो, र त्यो थानामा पनि अब छोराको मोबाइलको कभर थियो होइन, सामसुङ कुन हो त्यो चाहिँ अब मलाई थाहा, सामसुङ नै भन्नुहुन्थ्यो किनेको, त्यो कभर पनि थानामा दिएको मैले। अब त्यो अर्को सिम त्यसमा सेट लाग्यो भने त हेर्न मिल्छ अरे नि त भनेर सर मैले हेर्नु दिएको थिएँ। खोइ अब सरहरूले अहिलेसम्म केही त्यो वास्ता नगर्नुभएको हो कि के गर्नुभएको हो, त्यो हजुरहरूले सोधिदिनु होला होइन एकचोटि मेरो छोराको बारेमा पनि।
जस्तै दिदी, जस्तै तपाईँको श्रीमानको हत्यारा हुनुहुन्छ नि, जो काका नै भनिएको छ, उहाँसँग तपाईँको चिनजान थियो?
हजुर हजुर हजुर, चिनजानै हो।
कस्तो कस्तो खालको व्यक्ति हो जो हत्या गर्ने व्यक्ति चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
हजुर सर, अब म होइन अब बिहा गरेर खासै घोलमिल भएन गाउँतिर होइन, खासै घोलमिल भएन, अलिक पऱ्यो, कहिलेकाहीँ अब भेट हुन्थ्यो, काका भनिन्थ्यो, अब राम्रै हुन्थ्यो बोलचाल, राम्रै नै थियो भनौँ न। तर किन आज यस्तो भयो, राम्रोसँगले छानबिन होस्।
त्यही त, त्यस्तो राम्रो सम्बन्ध हुँदा हुँदै एकैचोटि यो हत्या नै गर्नुपर्ने अवस्था आउनुको कारण भन्नु पछाडि चाहिँ के चाहिँ छ जस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर हजुर, खै भित्री अब केही थियो कि रहस्य थियो कि भित्री सर,
यसो तपाईँको आशंका चाहिँ त्यो कहिले तपाईँको श्रीमानले सुनाउनु भएको थिएन यस्तो चाहिँ?
सुनाउनु भएको थिएन सर। भन्नु त हुन्थ्यो कहिले आउँछ, म एउटा कुरा सुनाउनु छ तँलाई भन्नुहुन्थ्यो। अनि के कुरा भन्नु न त भन्नु भन्दाखेरि त जब घरमा आउँछस् तब म त सुनाउँछु भन्नुहुन्थ्यो। तर आज हेर्नु घरमा आइ नपुगिन हतियारहरूले यस्तो गर्दैछ, न छोरा छ सर, न श्रीमान छ मेरो, कोही छैन, छैन पुगेको।
घटनास्थलमा पनि पुग्नुभयो?
ए भनेपछि भन्नु चाहिँ भन्नुहुन्थ्यो है, एउटा कुरा चाहिँ सुनाउनु छ आइज,
हजुर हजुर, के कुरा सुनाउनु छ मनिता भनेर पहिलेदेखि भन्नुहुन्थ्यो। अनि के कुरा भन्नु न भने, अनि जब त घरमा आउँछस् तब सुनाउँछु भनेर भन्नुभएको थियो। तर आज यस्तो गरिदियो हजुर, यस्तो भयो सर, के थियो होइन त्यो अब उहाँको मनमा थाहा छ।
तर सुनाउनै पाउनु भएन। यो चाहिँ कहिलेदेखिको कुरा हो यसरी सुनाउँछु भनेर चाहिँ धेरै पहिलादेखि नै हो कि भर्खर भर्खरै त्यसो भन्नुहुन्थ्यो?
6-7 महिना भयो होला हौ सर, 4-5 महिना, 6-7 महिना, हजुर त्यस्तै।
7 महिना अगाडि चाहिँ उहाँले एउटा कुरा सुनाउनु छ, घरमा आएपछि मात्र सुनाउँछु भेटेरै भन्नुभयो।
हजुर हजुर हजुर, त्यस्तो हुनुहुन्थ्यो। र पनि मैले कराएँ, भन्नु नि त के छ भन्ने कुरो फोनमा भन्नु भनेर भने, सम्झाउँथेँ पनि गाउँतिर नजानु नडुल्नु भनेर कति अर्थ बुद्धि दिन्थेँ होइन।
हजुर।
तर धेरै सुध्रिनु भएको थियो मेरो श्रीमान, पहिलाको हेरी सुँगुरहरू पालिदिनु भएको छ। अब त आउनु लागि माइत जा, यस्तो गरौँ उस्तो गरौँ सबै थोक भन्नुभएको थियो। पहिला जति तति बिग्रियो पनि मेरो श्रीमान, तर आज यो अपराधीहरूले के गर्यो होइन, राम्रोसँगले छानबिन नहोस् सर मेरो।
कति वर्ष तपाईँ विदेश बस्नुभयो?
हजुर, जम्मा 13 वर्ष भयो होला सर म।
जम्मा चाहिँ कति वर्ष विदेश बस्नुभयो?
हजुर
जस्तै दिदी त्यो घटनास्थलमा चाहिँ समाचारहरूमा नै आइरहेछन् धेरै कुरा र त्यो प्रत्यक्षदर्शीले पनि भनिराख्नु भएको छ होइन।
हजुर हजुर
लास चाहिँ पहिला जहाँ देखिएको थियो त्यहाँनिर थिएन, अलिक पर सारिएको थियो, सरेको अवस्थामा देख्यौँ एकैछिनपछि भन्ने कुरा थियो।
हजुर
त्यो चाहिँ तपाईँले के बुझ्नुभयो यहाँ स्थानीयसँग?
हजुर, बुझिनँ सर, हजुरहरूको सबै मैले भिडियो तपाईँले अपडेट गरेको भिडियो हेरेँ मैले, मलाई पनि चित्त बुझेन होइन। अब घर पनि त्यहीँतिर रहेछ अब होइन, कति कराउनु भयो होला मेरो श्रीमान, कति चिलाउनु भयो होला।
हजुर।
अब घर अलिक टाढो टाढो भए पनि त अब होइन, पानीले गर्दाखेरि सुनेन भन्ने भयो। तर अब हजुरहरूले सबैले भिडियो लाउनु भएको छ, मैले हेरेँ हजुरहरूको सबैको भिडियो। तर अब त्यहीँ रहेछ, कसरी थाहा पाएन, थाहै थाहै अब गुपचुपमा पार्नुभएको उहाँहरूले होइन।
होइन, अलि राति रातिको समय थियो, सुतिराखेको जस्तो देख्यौँ, हो त्यसो भन्नुभएको थियो उहाँले।
होइन र पनि त सर होइन सर, र पनि त अब कराएको चिच्याएको त अब थाहा त हुनुपर्ने नि त छिमेकीलाई पनि। तर त्यो लास कसरी सर्यो, किन कहाँ लान आँटेको त्यो लास, राम्रोसँगले छानबिन होस्, कोही हुनुपर्छ मिलो
त्यो
एक्लै त्यो
मतमा त
चाहिँ
लासलाई त्यसरी त्यहाँबाट सार्न पनि सकिन्छ।
होइन सर, सक्दैन त्यो सर, त्यो घटना त्यो त्यसैले मात्रै, त्यो अपराधीले मात्रै गरेको त सक्दैन नि सर त्यस्तै।
जस्तै त्यो चाहिँ मारिसकेर कतै सारेर चाहिँ कतै गायबै गर्न खोजे जस्तो चाहिँ तपाईँलाई शङ्का लागेको थियो चाहिँ होइन?
हजुर हजुर, त्यही हो, हजुर त्यही हो सर, कहाँ फ्याँक्न आँटे त ल, तर अब छिटो पुग्नुभयो घरबाट।
त्यो चाहिँ
हजुर त्यही भनेर अब नभए त लास पनि पाउने थिएन होला, अब कहाँ गयो होला भन्ने हुन्थ्यो, म पनि हुन्थिनँ घरमा, खोजिने हेर्ने मान्छे कोही हुन्थेन पनि।
स्थानीयहरूको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अगाडि नैदेखि दिउँसोदेखि अलिकति मातेरै होइन, अब झगडा गर्दै तँलाई आज म मार्छु भन्ने एउटाले, अर्काले म मार्छु तँलाई भन्दै भनेर चाहिँ त्यसरी हिँडिराखेको चाहिँ देख्नु भएको थियो अरे बाटामा।
हजुर
तर उहाँहरू चाहिँ अब प्रायः जसो त्यस्तो जहिले पनि खाइराख्ने बानी भएर वास्ता गर्नु भएन रहेछ धेरैजनाले। एकैचोटि त्यो घटना भउँदा मात्रै थाहा पाउनु भएछ।
हजुर
अब यही घटना लिएर चाहिँ अब एकदमै दुःखमा हुनुहुन्छ होइन दिदी, हामी एकदम अन्त्यमा छौँ।
हजुर
अब के भन्नुहुन्छ न्यायको लागि, श्रीमानको न्यायको लागि अन्तमा के माग गर्न चाहनुहुन्छ?
अब होइन सर, अब होइन, अब त्यत्रो घटना भयो, कति कराउनु भयो होला मेरो श्रीमान, कति चिलाउनु भयो होला होइन, कराउनु त भयो नि, अब त्यत्रो झगडा पर्दाखेरि सुनिन्छ होइन, तर छरछिमेकले पनि किन थाहा पाएर पनि थाहा नपाएको जस्तो गरिदिनु भएको होइन, कि यसको कोही छैन भनेर यस्तो गरिदिनु भएको कि होइन, यसको नबोल्ने मान्छे छ न कोही छ भनेर यस्तो गरिदिनु भएको होला कि।
हो।
त्यही हो, अब अपराधीलाई कडाभन्दा कडा सजाय होस्, मेरो माग छ सर, त्यो अपराधीलाई मेरो हातदेखि मार्नु पाऊँ, त्यति नै हो, कि जन्म कैद होस् कि मेरो हातदेखि मार्नु पाऊँ, त्यसलाई 20 वर्ष 10 वर्ष तोकै हुँदैन सर, कि मेरो हातदेखि मर्नु पाऊँ कि त्यसलाई जन्म कैद होस् सर, त्यति नै छ हजुरहरूलाई।
जन्म
कति दिन भयो ठ्याक्कै लास अहिले हस्पिटलमा?
ल सर, असार 2 गतेको घटना हो।
हजुर,
अब उता घोका लगेर राखेको आज कति दिन हो, 12-13 दिन भएको छ, कति दिन हो।
कस्तो कस्तो प्रक्रिया पुरा गर्नुभयो त यो लास?
10-12 दिन भएको।
अब तपाईँले भन्नुहुन्थ्यो होइन, जसरी भए पनि मेरो श्रीमानको अन्तिम पटक भए पनि अनुहार हेर्न पाऊँ, लासै भए पनि हेर्न पाऊँ, म विदेशबाट आउँछु भन्दै गर्दा कति दिन लाग्यो होइन?
हजुर
कस्तो प्रक्रिया पुरा गर्दाखेरि श्रीमानको लास देख्न पाउने अवस्था रह्यो?
सर, प्रक्रिया त धेरै गरेँ, सङ्घर्ष दुःख त अति झेलेँ सर, प्लेन खुल्दिएन त्यतिखेरै होइन, त कस्तो दुःख भोगियो, कस्तो के गरेर बस्यो अर्को ठाउँमा, टिकट पाइनँ एकतिर।
हजुर,
मैले भने साउसाउनीलाई पनि, मलाई तिमीहरूले पठाउन भने म झुन्डेर मर्छु पनि भने सर मैले। त्यसो भने मैले टिकट काटिदिँदा भने म झुन्डेर यहाँ फाँसी लगाएर पनि मर्छु, जे जस्तो भने मेरो श्रीमान हो, मैले हेर्नु पर्नुपर्छ, 5 वर्षसम्म बसेँ तिमीहरूको घरमा भनेर सर। धन्न मेरो भाग्यले पनि होला प्लेन खोलिदियो है, हिजो आइपुगेँ। तर हजुरहरूले राम्रोसँगले पुलिस प्रशासनमा गएर छानबिन गरिदिनु लगाइदिनु होला।
के जस्तै तपाईँले त्योभन्दा चाहिँ विदेशमा के भने सहज रूपमा, जस्तै अब तपाईँ त अहिले आउन पाउनुभयो होइन, धेरै महिलाहरू अथवा अरू पनि त आउन नपाउने अवस्था रहन्छ नि त, के भने त घरबेटीहरूले, तपाईँ जो जसमा काम गर्नुहुन्थ्यो उनीहरूले?
हजुर हजुर, घरबेटीले त साउसानले त जानु नै भन्नुभयो, त्यो अब प्लेन खोलिदिएन लकडाउनले गर्दाखेरि सर।
हजुर।
अब पहिलाको जस्तो कानुन पनि रहेन रहेछ, आउनु पनि धेरै समस्या झेलेँ, एयरपोर्टभित्र पनि धेरै झेलेँ सर। उता के अरे PCR भन्यो, उता के भन्यो, फेरि के भन्यो, धेरै सङ्घर्ष दुःख, धेरै दुःख भोगेर आइपुगेँ सर घरमा चाहिँ म। त्यही हजुरहरूले राम्रोसँगले पुलिस प्रशासनलाई दबाब गरिदिनु लगाइदिनु होला सर, छानबिन गरिदिनु होला, मेरो हजुरहरूलाई बिन्ती छ, मेरो श्रीमानले न्याय पाओस्।
हस् त, हस् त दिदी, धेरै।